प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जानकीको जन्मभूमि जनकपुरधाममा विवाह पञ्चमीको रौनक, साधु सन्त र दर्शनार्थीको घुइँचो। दलीय स्वार्थका कारण बाजुरामा मतगणना अझै सुरु हुन सकेन, दोलखामा 15 गते पुनः मतदान। संघदेखि प्रदेशसम्मै महिलाको उपस्थिति कमजोर, लुम्बिनीमा प्रत्यक्षबाट एकजना मात्र निर्वाचित। र दाङका युवा उम्मेदवारले पाए लोकप्रिय मत, पुराना उम्मेदवारप्रति मतदाताको अरुचि। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको रोमाञ्चक संसदीय यात्रा सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। 3 दिन अघि रोकिएको सुनसरी 4 को मतगणना अझै सुरु हुन सकेको छैन। करिब 60,000 मतगणना भइसकेपछि गणना रोकिएको हो। काङ्ग्रेसले पुनः मतगणना गर्नुपर्ने माग गरेको छ भने एमाले हालसम्म गणना भएको मतलाई कायम राख्दै बाँकी मतगणना गर्नुपर्ने बताएको छ। उसले गणना सुरु नगरी आन्दोलन गर्ने चेतावनी दिएको छ। सुनसरी 4मा काङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की र एमालेबाट जगदीश प्रसाद कुसियर उम्मेद्वार रहेका छन्। यस्तै मतगणनाका क्रममा बढी मत फेला परेपछि उत्पन्न विवादका कारण रोकिएको उदयपुर क्षेत्र नम्बर 1 को मतगणना अझै सुरु हुन सकेको छैन। प्रतिनिधि सभाको मतपत्र गर्ने क्रममा प्रदेश सभाका 107वटा मतपत्र फेला परेपछि विवाद उत्पन्न भएको हो। पाल्पामा समानुपातिक तर्फको मतगणनामा एमाले पहिलो भएको छ। प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 क्षेत्र रहेको पाल्पामा 50,123 मतसहित एमाले पहिलो भएको हो। प्रतिनिधि सभामा 1,21,500 मत खसेकोमा काङ्ग्रेसले 37,979 मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7,813 मतका साथमा तेस्रो भएको छ। माओवादी केन्द्रले 5,791 मत पाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदका उम्मेद्वार रहेका पर्वतका 22 जनाको जमानत जफत हुने भएको छ। प्रत्यक्षतर्फ प्रतिस्पर्धी एमाले र सत्तारूढ गठबन्धनका उम्मेद्वार बाहेकका राजनीतिक दल तथा सबै स्वतन्त्र उम्मेद्वारको धरौटी जफत हुने भएको हो। यसैगरी पाल्पाको 2 प्रतिनिधि र 4 प्रदेशसभा सदस्य पदका उम्मेद्वार बनेका 45 जनामध्ये 12 जनाले मात्र जमानत जोगाउन सफल भएका छन्। मेलम्ची खानेपानी आयोजनाको मूल सुरुङमा पानी पठाउन थालिएको छ। बन्द गरिएको करिब 6 महिनापछि आज मेलम्चीको अम्बाथान स्थित हेडवर्क्समा मेलम्चीको पानी पठाइएको छ। पानीले सुरुङ भरिन 15 दिन लाग्ने र सुन्दरीजलमा पानी भरिएपछि काठमाडौँमा वितरण सुरु हुने आयोजनाका इन्जिनियर पदम कुमारले जानकारी दिएका छन्। मङ्सिर महिनाभित्र सुन्दरीजलमा पानी पुगिसक्ने र त्यसपछि वितरण गरिने जनाइएको छ। हामीसँग बाँकी नै छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको रोमाञ्चक संसदीय यात्रा, चुनौतीकै बीच चौथो पटक निर्वाचित। र संघदेखि प्रदेशसम्मै महिलाको उपस्थिति कमजोर, लुम्बिनीमा प्रत्यक्षबाट एकजना मात्र निर्वाचित।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ऐतिहासिक तथा सांस्कृतिक महत्व रहेको रामजानकी विवाह पञ्चमी महोत्सव आज जनकपुरधाममा हर्ष उल्लासका साथ मनाइँदैछ। त्रेता युगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिका दिन मर्यादा पुरुषोत्तम भगवान राम र जनक नन्दनी जानकी बीच भएको विवाहको स्मरणमा हिन्दू धर्मावलम्बीहरूले आज हर्षोल्लासपूर्वक विवाह पञ्चमी महोत्सव मनाउन जुटेका छन्। विवाह पञ्चमीको अवसरमा जानकी मन्दिर, राम मन्दिर, जनक मन्दिर, विवाह मण्डप, शिव मन्दिर लगायतका मठ मन्दिरहरूमा बिहानैदेखि साधु सन्त, भक्तजन र दर्शनार्थीको घुइँचो लागेको छ। जानकी मन्दिर, राम मन्दिर लगायतका मठ मन्दिरमा बाजागाजासहित झाँक्री नगरका विभिन्न भागको परिक्रमा गर्दै ऐतिहासिक रङ्गभूमि 12 बिघा मैदानमा पुगेपछि राम र जानकीको स्वयंवर हुनेछ। स्वयंवरपछि जन्तीसहित जानकी मन्दिरमा फर्की आज रात्रि वैदिक मन्त्र उच्चारण गरी वैवाहिक कार्यक्रम गरिनेछ। विवाह पञ्चमी मेला भर्न नेपाल र भारतका विभिन्न स्थानका 1 लाखभन्दा बढी श्रद्धालु जनकपुर आएका छन्। तीर्थयात्रीको सुविधाका लागि विभिन्न सङ्घ संस्थाले पण्डाल, बिजुली, पानी, अस्थायी शौचालय, स्वास्थ्य शिविर लगायतको व्यवस्था गरेका छन्। कुनै अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले नगरभित्र 2000 भन्दा बढी सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरेको छ। विवाह पञ्चमीको अवसरमा प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। 2 दिनअघि पुनः मतदान भए पनि बाजुरामा अझै मतगणना सुरु हुन सकेको छैन। बाजुराका 112 मतदान केन्द्रमा विवादका बीच मतदान सम्पन्न भए पनि बुढीनन्दा नगरपालिका 5 नन्देश्वरी माध्यमिक विद्यालयको मतदान केन्द्रमा पुनः मंसिर 10 गते निर्वाचन गरिएको थियो। उक्त क्षेत्रमा गरिएको निर्वाचनको मतगणना राजनैतिक दलहरूका आआफ्नै आरोपका कारण सुरु हुन नसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 5 मतदान स्थलका 17 मतदान केन्द्रमा बुथ कब्जा गरेको र विदेशमा रहेका तथा मृत्यु भएका व्यक्तिको समेत मत खसालेको आरोप लगाएको छ भने एमाले 8 मतदान स्थलका 16 मतदान केन्द्रमा विदेशमा भएका र कामको सिलसिलामा जिल्ला बाहिर गएका तथा मृत्यु भएकाहरूको मतदान गरेको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी दिएको छ। दोलखाका 4 मतदान स्थलका 10 मतदान केन्द्रमा बिहिबार हुने पुनः मतदानका लागि तयारी सुरु भएको छ। निर्वाचन आयोगले हिजो पुनः मतदानको निर्णय गरेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले तयारी थालेको हो। मतदान स्थल र मतदाताको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन तयारी सुरु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलले जानकारी दिए। उनका अनुसार त्यस स्थानमा भोलिदेखि सुरक्षाकर्मी परिचालन हुनेछन्। मतदानका दिन 3वटै सुरक्षा निकायका करिब 16 सुरक्षाकर्मी परिचालन हुनेछन्। दोलखाको बैतेश्वर गाउँपालिका 6, 3 र 2 नम्बर वडाका 8वटा मतदान केन्द्र र तामाकोशी गाउँपालिका 2 जफेको हेल्थ पोस्ट मतदान स्थलको 2वटा केन्द्रमा पुनः मतदान हुन लागेको हो। ती केन्द्रमा 8514 मतदाता रहेका छन्। बिहिबार हुने पुनः मतदानका विषयमा आज बिहान सर्वदलीय बैठकपछि छलफल भएको हो। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन भएको 8 दिन बितिसक्दा पनि स्याङ्जाको क्षेत्र नम्बर 2 मा अझै मतगणना सुरु हुन सकेको छैन। राजनैतिक दलहरूको अडान र निर्वाचन आयोगले छिटो निर्णय गर्न नसक्दा मतगणना हुन नसकेको हो। नेकपा एमालेबाट चापाकोट नगरपालिका 3, 4 र 5 नम्बर वडामा रहेका मतदान केन्द्र नेपाली काङ्ग्रेसले कब्जा गरेको भन्दै पुनः मतदानका लागि निवेदन दिएको छ। काङ्ग्रेसले भने छिटो मतगणना हुनुपर्ने भन्दै दैनिक जसो धरना दिइरहेको छ। निर्वाचन अधिकृत रामचन्द्र शर्माले भने मतगणना हुन्छ कि पुनः निर्वाचन हुन्छ भन्ने विषय निर्वाचन आयोगले गर्ने निर्णयमा भर पर्ने बताएका छन्। उनले अनुसन्धानका लागि प्राप्त कागजपत्र आयोगमा पठाएको पनि जानकारी दिएका छन्। यसपटक केन्द्रदेखि प्रदेशका संसदमा महिला उपस्थिति निकै कम देखिने भएको छ। प्रत्यक्षतर्फ 165 सिटमा 8 जना मात्रै महिला विजयी भएका छन्। अझ लुम्बिनी प्रदेशमा त प्रत्यक्षबाट महिला उपस्थिति 1 जना मात्र छ।
दाङ 2बाट प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रकी रेखा शर्माले एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गरिन्। 196 मतान्तरले पोखरेललाई पराजित गरेकी शर्मा लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभामा पुग्ने एकमात्रै महिला हुन्। अन्य 11 जिल्लाबाट कुनै पनि महिला विजय भएनन्। देशभरका 165 सिटमध्ये 8 जना मात्रै महिला उम्मेद्वार विजय हुँदा संसदमा महिला प्रतिनिधित्व पहिले भन्दा कमजोर बनेको छ। प्रमुख राजनीतिक दलले प्रत्यक्षतर्फ महिला उम्मेद्वार उठाउन हच्किँदा र जित्न सम्भावना भएका निर्वाचन क्षेत्रमा नउठाउँदा महिला उपस्थिति कमजोर बनेको हो।
सकेसम्म महिला क्यान्डिडेट बनाउनै चाहँदैनन्, चाह्यो भने पनि हराउन लाग्छन्। कहीँ बाई मिस्टेक जितिहाले भने पनि तिनीहरूको विरुद्ध एन्टी क्याम्पेनिङ सुरु गर्न सुरु गर्छन्।
पूर्व मन्त्री समेत रहेकी एकीकृत समाजवादीकी रामकुमारी झाँक्री पनि गुल्मी 2मा एमालेका गोकर्ण विष्टसँग पराजित हुन पुगिन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा एमालेका टोपबहादुर रायमाझीले कंग्रेसकी पुष्पा भूषाललाई पराजित गरे। यसबाहेक दाङ 1मा एमालेकी शान्ता चौधरी र दाङ क्षेत्र नम्बर 3मा एमालेकी कोमल ओली पनि संसद पुग्नबाट वञ्चित रहे। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने हरेक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था गरेको छ। प्रत्यक्षमा प्रतिनिधित्व घटेपछि 33% महिला प्रतिनिधित्व पुर्याउन दलहरूले अब समानुपातिकमा भर पर्नुपर्नेछ।
33% त न्यूनतम हो, अझ 51% होइन, पुरुषको ठाउँमा महिला उठाउनु पर्ने हो।
तर महिलाहरू किन यसरी चाहिँ यो राजनीतिक क्षेत्रमा सशक्तिकरण आउन सकेको छैन?
निर्वाचन आयोगले चुनाव अघि नै 33% महिलालाई उम्मेद्वार बनाउन दलहरूलाई निर्देशन दिएको थियो। तर आयोगको निर्देशन अटेरी गर्दै थोरै संख्यामा मात्रै महिलालाई उम्मेद्वार बनाएका थिए। दलहरूले जित्ने सम्भावना बलियो भएका क्षेत्रमा पुरुषलाई नै उम्मेद्वार बनाउने र नजित्ने क्षेत्रमा महिला अगाडि सार्ने गरेकाले संसदमा महिला उपस्थिति कमजोर हुने गरेको छ।
अब्बल महिलाहरूको नेतृत्व चाहिँ कम हुन सक्छ, त्यसले पनि एउटा राष्ट्रिय राजनीतिमा क्षति पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।
न चुनाव त अब अप्ठ्यारो त सबैलाई हुन्छ, तर महिला उम्मेदवारलाई अलिकति बढी नै अप्ठ्यारो हुन्छ कि भन्ने मैले महसुस गरेँ।
33% महिला प्रतिनिधित्व अनिवार्यको व्यवस्थालाई दलहरूले व्यवस्था गर्दा संसदमा महिला सहभागिता जहिले पनि कमजोर हुने गरेको छ। कान्तिपुर समाचारका लागि दाङ, अर्घाखाँची, गुल्मी सहकर्मीको सहयोगमा शमशेर विक्रम जीसी, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा युवाको उम्मेदवारी र उनीहरूको विजयले पुरानो पुस्ताको वर्चस्व रहेको नेपाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ। बाहिर बसेर परिवर्तन सम्भव छैन भन्दै संसद छिर्ने योजनामा रहेका युवाहरूको जोसलाई सम्मान गर्दै दाङका मतदाताले यसपटक निर्वाचनमा केहीलाई विजयी बनाए भने पराजितले पनि सम्मानजनक मत प्राप्त गरे।
मंसिर 4 गते सम्पन्न निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने दिन असोज 23 गते दाङमा केही युवाहरूले निकै उत्साहका साथ मनोनयन दर्ता गराए। 70 वर्षीय शोभाराम बुढाले प्रतिनिधि सभामा मनोनयन दर्ता गराउँदा 29 वर्षीय युवा विशाल अधिकारीको नाम पनि यो सूचीमा दर्ता भयो। प्रदेश सभामा पनि 70 वर्षका उम्मेद्वारको माझमा 28 वर्षीय अनुराग खड्काको उम्मेदवारी पर्यो। युवा जोस ठट्टाको विषय नबनेको पनि होइन, तर प्रचार प्रसार उत्कर्षमा पुग्दा युवाहरूको चर्चा पनि व्यापक बन्दै गयो।
अब देशको विकासको लागि युवाहरूलाई नै अगाडि लग्नुपर्छ भनेर लागेको।
युवाहरू पढे लेखेका हुन्छन् र जाने बुझे भएका कारणले चाहिँ हामीले युवा पुस्ताहरूलाई समेटेका छौँ।
यो निर्वाचनमा दाङमा प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 15 गरी 22 जना 40 वर्षभन्दा मुनिका उम्मेद्वार थिए। स्पष्ट एजेन्डा लिएर मतदाता माझ गएको हुँदा सबैबाट साथ पाएको युवा उम्मेद्वारहरूको भनाइ छ।
दाङको बच्चाहरू, दाङको भोलिको दिनमा आउने अनि स्टुडेन्ट्सहरू त्यो टेक्नोलोजीमा पनि चाहिँ अगाडि बढ्न सक्छन् भनेर मैले टेक्नोलोजीवाला साइडलाई धेरै ध्यान दिन खोजिरहेको छु अहिले।
एजेन्डाको हिसाबले चाहिँ जुन जनताको दैनिक जनजीविकासँग सम्बन्धित एजेन्डाहरू नै अहिले प्रमुखताका हिसाबले चाहिँ मतदातालाई रुझाउनु भएको छ।
4,14,956 मतदाता रहेको दाङमा यो निर्वाचनमा 2,50,000 मत खसेको थियो। प्रतिनिधि सभामा उठेका 3 जना युवाको पक्षमा 50,000 बढी मत खसेको आँकडाले देखाउँछ। पुरानो पुस्ताले बदलिदो परिवेशमा मतदाताको विकास र समृद्धिको आकांक्षालाई बुझ्न नसक्दा युवा उम्मेद्वारहरूले आकर्षक मत पाएको विश्लेषकको बुझाइ छ।
उनीहरू त्यही परम्परागत ढङ्गकै राजनीतिक पद्धतिलाई टेकेर प्रचार प्रसारमा अगाडि बढे। यसले गर्दाखेरि युवाहरूप्रतिको जुन मत देखिएको छ त्यो बढ्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
दलहरूले राजनीतिमा आफूहरूलाई उपयोग गर्ने मात्र सत्य बुझिसकेका युवा नेतृत्वदायी भूमिकाका लागि संसदीय राजनीतिको यात्रामा अघि बढ्न खोजेका छन्। व्यवस्था बदल्न अग्र मोर्चामा रहने युवालाई देशको अवस्था बदल्नका लागि नेतृत्वमा लैजान विश्वास गर्न सक्नुपर्ने परिदृश्य यो निर्वाचनको परिणामले देखाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रतिनिधि सभा 2 र प्रदेश सभामा 4 क्षेत्र रहेको बागलुङमा यसपटक गठबन्धनका उम्मेद्वारले विजय हासिल गरेका छन्। गठबन्धन र एमालेबीच कडा प्रतिस्पर्धा हुँदा उनीहरूलाई स्वतन्त्र उम्मेद्वारले थप चुनौती दिएका छन्।
बागलुङ 1बाट विजयी भएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले चौथो पटकको संसदको यात्रा तय गरेका छन्। 2056 र 64को चुनाव प्रत्यक्ष निर्वाचित केसी 2070को संविधान सभामा समानुपातिकबाट सांसद बनेका थिए।
धेरैभन्दा धेरै समस्याहरू छन्, ती समस्याहरूको समाधानको लागि म प्रयत्न गर्छु।
क्षेत्र नम्बर 2 मा माओवादी उम्मेद्वार वर्तमान शिक्षा मन्त्री देवेन्द्र पौडेल विजय भएर दोस्रो पटक संसदमा पुगेका छन्। 2074 सालमा प्रदेश र प्रतिनिधि सभामा एक एक सिट जितेको एमाले यसपटक भने बागलुङमा निल भयो। प्रदेश सभातर्फ भने चारै क्षेत्रमा नेपाली काङ्ग्रेसले जितेको छ।
जे कुराको प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो चिज हामी गर्नका निम्ति सम्पूर्ण इमानका साथ हामी प्रयत्न रहनेछौँ।
बागलुङमा प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा 7 जना स्वतन्त्र उम्मेद्वार दलीय उम्मेद्वारको लागि चुनौती बनेका थिए। निर्वाचित भएसँगै अब विजेताहरूले नागरिक समक्ष गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने चुनौती थपिएको छ। 1,92,227 मतदाता रहेको बागलुङमा 1,02,900 मत खसेको थियो। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
कपिलवस्तुमा 40 वर्षदेखि पराजय भोग्दै आएका पाका उम्मेद्वारले विजयको माला पहिरिएका छन्। गएको स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षमा पराजित उम्मेद्वार प्रदेशसभा सदस्यमा निर्वाचित भएका छन्।
2039 सालदेखि चुनाव हार्दै आएका कपिलवस्तुका पुराना नेता मङ्गल प्रसाद गुप्ता आठौँ प्रयासमा जितको इतिहास रचेका छन्। सीमाको कृष्णनगरका 77 वर्षीय गुप्ता एमालेबाट क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा विजयी भएका हुन्। उनले काङ्ग्रेसका अभिषेक प्रताप शाहलाई पराजित गरे। उनी 3637 मतको मतान्तरले विजयी बनेका छन्। उनले 20,852 मत प्राप्त गरेका छन्।
अस्थायी सरकार आयो भनेदेखि यहाँ विकास सम्भव छ। त्यस कारणले मैले यो रूपमा जनताको आकांक्षा बुझेको।
काङ्ग्रेस, तमलोपा र मधेसी जनाधिकार फोरम हुँदै जित निकाल्नका लागि एक वर्षअघि एमाले प्रवेश गरेर चुनावमा उठेका थिए। 2043मा सूर्य चुनाव चिन्ह लिएर राष्ट्रिय पञ्चायत सदस्य लडेका गुप्ता 24,000 मत ल्याउँदै चौथो भएका थिए। 36 वर्षपछि त्यही सूर्य चुनाव चिन्ह लिएर लडेका उनी अहिले विजयको माला पहिरिएका छन्। उता गत वैशाखमा विजयनगर गाउँपालिका अध्यक्षमा पराजित जानकी प्रसाद यादव प्रदेशसभा सदस्यमा विजयी भएका छन्। उनी राप्रपाबाट कपिलवस्तु 3 ख प्रदेशसभा सदस्यमा 675 मतान्तरले विजयी भएका छन्।
कार्यकालमा पहिलो प्राथमिकता यो क्षेत्रलाई सिँचाइ सुविधा सम्पन्न पुर्याउने मेरो लक्ष्य हो।
गत स्थानीय निर्वाचनमा विजयनगर गाउँपालिका अध्यक्षमा काङ्ग्रेसले टिकट नदिएपछि उनी जनता समाजवादी पार्टी प्रवेश गरेर निर्वाचन लडेका थिए। अध्यक्षमा पराजित भएपछि यादव अहिले राप्रपा प्रवेश गरेर प्रदेशसभा सदस्य निर्वाचित भए। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।